आजको यो भिडियोमा चाहिँ साथीहरू रोमानियामा काम कसरी चेन्ज गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउँदैछु, किनकि मलाई साथीहरूले सोधेको सोधै गरिराख्नु भएको छ। रोमानियामा चाहिँ अब काम कसरी चेन्ज गर्ने, कसरी खोज्ने भन्ने कुराहरू धेरै जस्तोले सोधिराखेको भएर चाहिँ आज यो भिडियो बनाउँदैछु। यो भिडियो पक्कै पनि तपाईँहरूले अन्तिमसम्म हेर्नु भयो भने चाहिँ रोमानियामा कामहरू कसरी चेन्ज गर्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोबाट थाहा हुनेछ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर म रुममा बसेर भिडियो बनाउँदैछु। आज छोटो मिठो भिडियो बनाउँछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले थोरै भए पनि टाइटलमा, थम्बनेलमा र हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। त्यही छ, आज चाहिँ रोमानियामा कामहरू कसरी चेन्ज गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु, किनकि मलाई चाहिँ आजभोलि मेरो टिकटकको भिडियोहरूमा कमेन्ट गरेर हैन, मेरो युट्युबको भिडियोहरूमा कमेन्ट गरेर अनि मलाई पर्सनली म्यासेज गरेर पनि साथीहरूले सोधिराख्नु भएको छ है। म चाहिँ तपाईँको भिडियो हेर्दा हेर्दै मेरो भिसा पनि आइयो, रोमानिया पनि आइपुग्यो, अनि कम्पनी नराम्रो पर्यो, काम नराम्रो पर्यो, अब कामहरू कसरी चेन्ज गर्ने भनेर मलाई सोधिराख्नु भएको थियो हैन। अब मलाई पर्सनली म्यासेज गरेको साथीहरूलाई त मैले सकेको रिप्लाई गरेकै छु हैन। यदि मेरो भिडियोहरूमा कमेन्टहरू गरिराख्नु भएको साथीहरूलाई हैन, किनकि जतिजनाले यो भिडियो हेर्नुहुन्छ तपाईँहरू जो कोही पनि नेपालदेखि रोमानिया आइसकेपछि यदि तपाईँहरूको भनेको जस्तो कम्पनी हैन, भनेको जस्तो काम, भनेको जस्तो स्यालेरी हैन, त्यो कम्पनीमा गाह्रो दुःख सुख जे जस्तो भए पनि काम चेन्ज गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। सबै कुरो यो भिडियोमा भन्ने छु। काम चेन्ज गर्दा के के गर्नुपर्छ, कस्तो कामहरू खोज्नुपर्छ अनि काम चेन्ज गर्दा के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्ने छु है त। भिडियोले सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट साथीहरू, मेरो रिक्वेस्ट चाहिँ के छ भने पक्कै पनि तपाईँहरूले थाहा भएकै कुरा हो हैन। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियो बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै डब्लुएल लामाले आज कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर चाहिँ सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आज चाहिँ रोमानियामा काम कसरी चेन्ज गर्ने भन्ने कुरा हो। तपाईँहरू मैले जहाँसम्म लाग्छ तपाईँहरू रोमानिया आउने बित्तिकै हैन, आउने बित्तिकै अब यहाँ अब कस्तो हुन्छ भने सुरुमा आउने बित्तिकै हामीलाई यहाँ कस्तो कस्तो हुन्छ क्या, अरूको ठाउँमा आइसकेपछि सबै कुरा नौलो हुन्छ हैन, अनौठो टाइपको हुन्छ। त्यही भएर हामीलाई अलिकति मन लाएर काम गर्न पनि मन नलाग्ने हैन, अलिकति कम्फर्टेबल फिल नभएको हैन, अलि दुःख लाग्ने, गाह्रो लाग्ने हैन, एक त भाषा बुझिँदैन हैन। अनि हामी नेपालमा आनन्दले फ्रिडम भएर बस्ने मान्छे, खाने मान्छे, घुम्ने मान्छे यहाँ आइसकेपछि त अरूको अन्डरमा बस्नुपर्छ, अरूले बोलेको सुन्नुपर्छ, अरूले गाली गरेको खप्नुपर्छ हैन। हो त्यही कारणले नै सुरुमा आउने बेलामा जसलाई पनि दुःख लाग्छ साथीहरू। हो त्यही भएर नै तपाईँहरू आउने बित्तिकै काम चेन्ज गर्ने भन्ने कुरा धेरै साथीहरूले गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ अब जसोतसो अब रोमानिया आइपुगिसकेपछि कामहरू कसरी चेन्ज गर्न सकिन्छ भने साथीहरू हैन, सुरुमै भन्नुपर्दाखेरि तपाईँहरूको काम चेन्ज गर्ने बेलामा चाहिँ तपाईँहरूको टिआरसी कार्ड चाहिन्छ हैन। अनि टिआरसी कार्ड सँगसँगै तपाईँहरूको त्यो पुरानो कम्पनीबाट रिलिज पेपर दिनुपर्ने हुन्छ। यदि तपाईँको कम्पनीले रिलिज पेपर दिएन भने पनि अब तपाईँले अर्को कम्पनीमा सजिलै तरिकाले काम पाउन, काम खोज्न, अरू कम्पनीहरूले काम दिन त्यति सजिलै मान्दैन क्या। हो त्यही भएर चाहिँ तपाईँसँग टिआरसी कार्ड, तपाईँसँग त्यो पुरानो कम्पनीको रिलिज पेपर छ भने चाहिँ तपाईँहरूले जहाँ काम खोज्यो भने काम पाइसकेपछि त्यो कम्पनीमा सहजै तपाईँ जान सक्नुहुन्छ। अनि तपाईँको त्यो नयाँ कम्पनीबाट सजिलै डकुमेन्टहरू बन्ने सम्भावना हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू आउने बित्तिकै काम चेन्ज गर्ने सोचमा प्लान हुनुहुँदो रहेछ हैन। तपाईँहरू आउने बित्तिकै काम चेन्ज गर्न सक्नुहुन्न, किनकि तपाईँहरू जुन कम्पनीमा आउनुभएको त्यो कम्पनीमा चाहिँ तपाईँहरू कम्तीमा पनि टिआरसी कार्ड नबनुन्जेलसम्म चाहिँ बस्नै पर्ने हुन्छ। टिआरसी कार्ड बन्नलाई अब कुनै कम्पनीले 2-3 महिनामा बनाइदिन्छ, कुनैले 4-5 महिनामा बनाइदिन्छ। हो त्यति चाहिँ तपाईँहरू बस्नै पर्यो, आफ्नो टिआरसी कार्ड कुर्नै पर्यो। यदि तपाईँहरूको टिआरसी कार्ड नै नआइकन, टिआरसी कार्ड नै एप्लाई नगरिकन तपाईँहरू आउने बित्तिकै 10-15 दिन 1 महिनामै म चाहिँ काम गर्न सकेन, काम चेन्ज गर्छु भन्यो भने फेरि तपाईँको कम्पनीले टिआरसी कार्ड प्रोसेस गरेरै दिँदैन, प्रोसेस गरेर पनि दिँदैन। यदि प्रोसेस गरे पनि, प्रोसेस गरेर टिआरसी कार्ड आए पनि तपाईँहरूको हातमा दिँदै दिँदैन। हो त्यही भएर चाहिँ तपाईँहरू टिआरसी कार्ड नबनाइन्जेलसम्म चाहिँ चुपो लाएर हैन, उनीहरूले जे भन्छ जस्तो भन्छ गाली गरे पनि सहनु पर्यो, जस्तो काम गर्छ त्यही गर्नु पर्यो हैन, विश्वास दिलाउनु पर्यो हैन, यो मान्छे चाहिँ मेरोमा काम गर्छ, यसले चाहिँ मेरो कम्पनीमा काम गर्न छोड्दैन होला, राम्रो काम गर्छ यसले भन्ने विश्वास चाहिँ दिलाउनै पर्छ। नत्र तपाईँहरू आउनेदेखि नै अब गुणगान गर्न सुरु गर्यो भने म चाहिँ कम्पनी छोड्छु, काम गर्दिनँ भन्न थाल्यो भने उनीहरूले त्यस्तो भन्यो भने तपाईँको टिआरसी कार्ड पनि छिटो बनाइदिँदैन। यदि बनाइदिए पनि तपाईँको टिआरसी कार्ड र पासपोर्ट चाहिँ उनीहरूले राखिदिन्छ। हो, त्यही भएर झन् तपाईँहरूलाई काम चेन्ज गर्न एकदम गाह्रो हुन्छ हैन। टिआरसी कार्ड पासपोर्टहरू पनि अब दिएन भने झन् अब काम चेन्ज गर्ने त कुरै रहेन। बरु तपाईँहरू जस्तो दुःख भए पनि चुप लाएर काम गरेर हैन तपाईँहरूको टिआरसी कार्ड बनाउनुहोस्। यदि काम गाह्रो छ, चेन्ज गर्ने नै हो भने चुप लाएर बसेर कति 3-4 महिनामा त जसरी भए पनि बनाउँछ टिआरसी कार्ड। 3-4 महिनासम्म दुःख गर्नुहोस् अनि 3-4 महिनापछि तपाईँको टिआरसी कार्ड हातमा आइसकेपछि टिआरसी र पासपोर्ट आफ्नै हातमा हुन्छ। अनि त्यसपछि तपाईँले बल्ल कुरा अगाडि बढाउने हो, म चाहिँ यो काम गर्न सक्दैन, म चाहिँ अब काम चेन्ज गर्छु भन्ने कुराहरू राख्ने हो। त्यो कुरा राखिसकेपछि तपाईँको कम्पनीले फेरि के रेस्पोन्स दिन्छ तपाईँलाई। अब कुनै कम्पनीले ल जाऊ तिमी, काम मन परेन, तिमीलाई इच्छा लागेन भने तिमी जान सक्छ भनेर कम्पनीले मजाले सजिलै छोडिन्छ हैन, सजिलै रिलिज पेपर दिन्छ। अनि कतिपय कम्पनीहरूले चाहिँ तपाईँको के भन्छ भने तपाईँहरूले अब कन्ट्र्याक्ट पेपरमा कति वर्षको कन्ट्र्याक्टमा साइन गर्नुभयो हो, कुनै कम्पनीहरूलाई चाहिँ तिमीले मेरो कम्पनीमा यति वर्षसम्मको कन्ट्र्याक्ट बनाएको छ, कन्ट्र्याक्ट पेपरमा साइन गरेको छ, त्यति चाहिँ मेरोमा बस्नै पर्छ भन्ने कुराहरू पनि गर्छ। हो, यो पनि दुई प्रकारको हुन्छ साथीहरू। त्यही भएर रोमानियामा काम चेन्ज गर्न चाहिँ त्यति सजिलो छैन, एकदम ध्यान दिनुपर्ने हुन्छ। काम चेन्ज गर्ने बेलामा आफ्नै एउटा तरिकाले, आफ्नै तरिकाले काम चेन्ज गर्ने हैन, तातो रिस बोक्ने हैन, तातो रिस गरेर चाहिँ यहाँ काम लाग्दैन। एकदम ध्यान दिएर एकदम यहाँको रुल्सहरू फलो गरेर मात्रै काम चेन्ज गर्नुपर्ने हुन्छ। त्यसै साथीहरू रिलिज सिस्टम अझै पनि हटेको छैन। तपाईँ अहिले तत्कालै तपाईँसँग टिआरसी कार्ड छ भने यदि तपाईँको कम्पनीले रिलिज पेपर दिएन भने चाहिँ तपाईँले सजिलैसँग काम पाउन चाहिँ सक्दैन हैन। हुन त कतिपय कम्पनीहरूमा त पाउँछ, अब सबै कम्पनीले रिलिज त खोज्दैन। त्यो नयाँ कम्पनीमा चाहिँ तपाईँहरूले काम पाइसकेपछि हाम्रो चाहिँ कम्पनीले रिलिज पेपर दिएन, अझै बिना रिलिजको पनि हामी काम गर्न सक्छ कि सक्दैन, आउन सक्छ कि सक्दैन, भोलिको दिनमा हामीलाई समस्या हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर जानुपर्ने हुन्छ। त्यही हो, कम्पनीले अब रिलिज दियो भने झन् राम्रो, दिएन भने पनि तपाईँहरूले कामहरू खोजेर हैन नयाँ कम्पनीमा, हाम्रो चाहिँ कम्पनीले रिलिज पेपर दिएन, रिलिज बिना नै हामी आउँछु, काम दिन्छ कि दिँदैन हैन, भोलिको दिनमा हामीलाई के समस्या हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर जानु होला। त्यही हो साथीहरू, तपाईँहरूले जतिजना मलाई सोधिराख्नु भएको थियो नि रोमानियामा आइसकेपछि काम चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, कस्तो तरिकाले चेन्ज गर्ने भनेर सोधिरहेको साथीहरूले चाहिँ यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि केही न केही कुरा त थाहा पाउनुभयो होला हैन। त्यही हो साथीहरू, एकदम ख्याल गर्नुहोला, एकदम केयर गर्नुहोला। अहिले रोमानियामा वर्कर पाउनलाई कम्पनीहरूलाई एकदम समस्यै छैन, किनकि धेरै वर्करहरू छन् त यहाँ त। अब नेपाली, इन्डियन, बङ्गलादेशी, श्रीलङ्का हैन, इन्डोनेसिया, भियतनाम, फिलिपिनी, जताततै मान्छे यहाँ आइसक्यो। हामीले तिम्रो कम्पनीमा म काम गर्दैन, म जान्छु भनेर तत्कालै छोडेर गयो भने कम्पनीलाई त केही समस्या हुँदैन क्या, किनकि समस्या हुने भनेको आफैलाई हो। किनकि हामी तातो रिस गरेर फुत्तै निस्केर गयो भने भोलि इलिगल हुने आफै हो हैन। कम्पनीलाई त म एउटा निस्केर गएर कम्पनीले केही घाटा पर्दैन, किनकि उसले त आज एकजना निस्क्यो भने भोलि अर्को ल्याउन सकिहाल्छ। यहाँ त रोमानियामा अहिले वर्करहरू धेरै छ नि, कामदारहरू धेरै छ। त्यही भएर रोमानियामा अहिले राम्रो स्यालेरी पाउन पनि एकदम गाह्रो छ हैन, काम पाउन पनि गाह्रो नै भइरहेछ, समस्या धेरै छ। त्यही भएर एकदम ध्यान दिनु होला साथीहरू, ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि यो भिडियो हेर्नुभयो भने तपाईँहरूले के कस्तो तरिकाले कामहरू चेन्ज गर्ने हैन, के कस्तो तरिकाले कामहरू खोज्ने भन्ने कुराहरू त अब बुझ्नु नै भयो होला हैन। त्यही छ साथीहरू, मैले जानेको बुझेको कुराहरू त त्यति नै हो। अझै पनि तपाईँहरूलाई योभन्दा हुन त अब मभन्दा धेरै जान्ने बुझ्ने साथीहरू पनि छ, उहाँहरू पनि सल्लाह सुझावहरू लिनु होला हैन। तर काम चेन्ज गर्ने बेलामा चाहिँ त्यही हो साथीहरू, मैले अघि जे भने त्यो कुराहरूमा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, अझै पनि मैले यहाँ केही कुराहरू भन्न छुटेको छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नै हो भिडियो बनाउने हैन। मलाई आजभोलि यस्तै यस्तै कमेन्टहरू धेरै आएको भएर चाहिँ आज यो भिडियो बनाएँ। तपाईँहरू कामहरू कसरी चेन्ज गर्न सकिन्छ, के के कुराहरू ख्याल गर्नुपर्छ भन्ने कुराहरू मैले भनिहाल्यो। त्यही हो, धेरै बोल्नुभन्दा पनि आजको भिडियो यति नै साथीहरू। अझै पनि तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि भेटौँला नेक्स्ट भिडियोमा।
भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि केही न केही कुरा त बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.